यो आवाज नै के हो? यसलाई अर्को शब्दमा भन्छ वचन, अनि यसलाई अर्को शब्दमा भन्छ वाणी, अनि अर्को शब्दले भन्ने हो भने वाक्वाणी। वाक भनेको ईश्वरीय तत्त्वबाट बगिआउने यो शब्दलाई वाग्वाणी भन्छ। त्यही वाग्वाणी अदृश्य रूपमा बगिरहेकोलाई चाहिँ येशू प्रभु आफ्नो शरीरबाट देखिनुभयो, शरीरबाट देखिनुभयो, उहाँ नै वचन हुनुहुन्छ।
पवित्र आत्माका 9वटा फलहरू छन्। त्यो 9वटा फलहरू चाहिँ हामीबाट अरूले पाउनुपर्छ।
हुन्छ, सम्पूर्णलाई जय मसीह। तपाईहरु सम्पूर्णलाई आजको सेवामा फेरि पनि म स्वागत गर्दछु। हुन्छ, हाम्रो जीवित परमेश्वरलाई हामीलाई सुरक्षित, जीवित र आशिषसहित राख्नु भएको लागि हामी हृदयबाट नै ताली बजाएर धन्यवादका साथ आजको सेवामा हामी स्वागत गर्नेछौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामीलाई परमेश्वरको दर्शनमा, प्रेममा, महिमामा जोड्नुहुने हाम्रो प्रभुको अभिषिक्त दास अपोस्टल डेभिड जेम्स अङ्कललाई हामीहरू केही गर्नु नसकिने हृदयबाट ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी यो समय अगाडि बढ्नेछौँ। यो समय हामी वचनको भागमा आएका छौँ। आज हाम्रो वक्ता हुनुहुन्छ, वचन लिएर आउनुहुने पास्टर केडी भण्डारी काइलो हुनुहुन्छ युएसबाट। अनि हामीलाई वचनको निम्ति प्रार्थनामा अगुवाई गर्नलाई यहाँनिर हाम्रो माझमा दानियल जेम्स हुनुहुन्छ। अनि यो समय उहाँलाई दिनेछौँ। उहाँले हामीलाई वचनको निम्ति छोटो प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। आराधना भइसकेको छ, एकदमै शक्तिशाली आराधना। आउनुहोस्, म प्रार्थना गर्नेछु। आजको वचन वक्ता हुनुहुन्छ प्रभुमा अति नै आदरणीय पास्टर केडी भण्डारीज्यू हुनुहुन्छ। उहाँको निम्ति म प्रार्थनामा परमेश्वरसँग बिन्ती चढाउनेछु। हालेलुया। महान जीवित अनि जिउँदो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो घडी समयको निम्ति प्रभु। र विशेष प्रभु, यो समयमा अब हामी तपाईँको वचन सुन्नेतर्फ हामी जानेछौँ। विशेष गरिकन तपाईँको दास छोरा अनि केडी भण्डारीज्यू पास्टरज्यूलाई म तपाईँको हातमा राख्न चाहन्छु। आफ्नो अभिषेकको हात तपाईँ परमेश्वरले उहाँमा लगाउनु भएको होस् पिता परमेश्वर। धन्यवाद छ प्रभु। पिता परमेश्वर, तपाईँको वचनले भन्दछ विश्वास चाहिँ सुनाइबाट आउँदछ भन्नुभएको छ। धन्यवाद छ प्रभु, हामी सुन्ने हरेकलाई सहायता गर्नु भएको होस् भन्दै यो बिन्ती प्रार्थना माग्दछौँ। हामीलाई माया वास्ता गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, हामी ढिला नगरी अगाडि बढ्नेछौँ। हाम्रो जीवित परमेश्वर, जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो पास्टर केडी भण्डारी काइलो, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
ख्रीष्ट हाम्रो जीवन भएर शरीरमा सम्मानित हुनुहुन्छ। ख्रीष्ट हाम्रो जीवन भएर शरीरमा सम्मानित हुनुहुन्छ। चाहे मृत्युमा होस् वा जीवनमा हामीलाई छुनुहुन्छ। चाहे मृत्युमा होस् वा जीवनमा हामीलाई छुनुहुन्छ। ख्रीष्ट हाम्रो जीवन भएर शरीरमा सम्मानित हुनुहुन्छ। पापले हामीमाथि राज्य गर्ने छैन, पुरानो विधान ढालेर। पापले हामीमाथि राज्य गर्ने छैन, पुरानो विधान ढालेर। येशू कहाँ समर्पित हुँदा कथञ्चित पाप गरे धुनुहुन्छ। येशू कहाँ समर्पित हुँदा कथञ्चित पाप गरे धुनुहुन्छ। ख्रीष्ट हाम्रो जीवन भएर शरीरमा सम्मानित हुनुहुन्छ, शरीरमा सम्मानित हुनुहुन्छ। यहाँ उपस्थित प्रभुका जनहरू अनि साथसाथै प्रत्येकको शरीरमा सम्मानित प्रभुको उपस्थिति छ भन्ने कुरो यो रुवाईले पनि भन्दै गर्दा प्रत्येकको हृदयमा हुने प्रभु येशू र साथसाथै यहाँहरूलाई र जहाँ जहाँबाट पनि युट्युब मार्फत हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, यहाँहरूलाई पनि एक मुष्टमा ख्रिस्टीय अभिवादन, जय मसीह। बडा आनन्द लागिरहेको छ कि एउटा विषयवस्तुलाई लिएर अगाडि बढ्दै गर्दा धेरै कुराहरू बीचमा दोहोरिन्छन्, तापनि तपाईँ र मैले स्कुल गएका थियौँ अथवा जाँदैछौँ भने तपाईँ हामीले सोच्यौँ भने हामीसँग झोलाभरि किताब हुन्छन् अनि अलग अलग टिचरले अलग अलग सब्जेक्ट आएर पढाउँदा त्यही किताब हुन्छ, अर्को हुँदैन। म्याथमेटिक्सको किताब छ, हिजो पनि त्यही थियो, आज पनि त्यही छ, नयाँ चेन्ज भएको छैन एक वर्षको लागि। त्यस्तै तपाईँ र मैले पनि विषयवस्तुलाई उठाएर जाँदै गर्दा मैले ल्याइरहेको विषय चाहिँ तपाईँको अगाडि देखिसकेको छ। येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू हाम्रो माझमा अति नै आदरणीय अनुभवी पास्टर रोबर्टबाट हामीले पवित्र आत्माको विषयलाई सुनिरहेका छौँ अनि आफैले आफैलाई भित्र मनन गरिरहेका छौँ, कस्तो कुरो चाहिँ हामीले अपनाएका रहेछौँ।
पवित्र आत्मा भनेको के रहेछ, हामीमा कसरी स्थापित हुनुभएको छ र हामीले पवित्र आत्माको साथमा कसरी चल्नु पर्दो रहेछ भन्ने कुरो उहाँबाट सुन्दै गर्दा तपाईँ हामीले विशेष प्रकारले प्रभुमा डोरिनका लागि हामीलाई एउटा के भन्छ यो स्टुडेन्टले पाएको शिक्षा पाए जस्तै गरी हामीले पाइरहेका छौँ भने अर्कोतर्फ हाम्रो पास्टर तिमोथी जेम्स जो अलिक बिजी भएको कारणले विभिन्न क्षेत्रमा उहाँ प्रचारमा जानुभएको कारणले उहाँले अहिले उपस्थित हुन सकिरहनु भएको छैन प्रत्यक्ष रूपमा। उहाँ अप्रत्यक्ष रूपमा हामी माझमा हुनुहुन्छ, तर पनि प्रत्यक्ष रूपमा फेरि पनि उहाँले प्रार्थनाको विषयलाई उठाएर लिएर आउँदै हुनुहुन्थ्यो, फेरि पनि आउँछ। हामी सबैले उहाँको निम्ति, उहाँको जीवनकालको लागि, उहाँको परिस्थितिको लागि हामी परमेश्वरमा जाहेर गर्छौँ। उहाँको सबै कुराबाट, ती बन्धनहरूबाट मुक्त भएर फेरि पनि यस ठाउँमा जैन भएर लगातार रूपमा, दृश्य रूपमा, अदृश्य रूपमा होइन, दृश्य रूपमा आउनुहुनेछ अनि आफूले उठाएको प्रार्थनाको विषयलाई उहाँले उठाउनुहुनेछ। म प्रभुमा प्रार्थना गर्दछु। त्यसै गरी मैले लगातार रूपमा आउँदै गर्दा अनुग्रह उद्धारको बारेमा मैले उठाइरहेको छु। साँच्चै यी सबै कुरो उठाउँदै गर्दा बीचबीचमा केही कुराहरू भित्र पस्छ, तर त्यो भित्र पस्दै गर्दा पनि अनुग्रहकै कुराहरू भइरहेका हुन्छन्। हरेक नामभन्दा उच्च नाम, पवित्र नाम तपाईँ हामीले सिकेको कुरो, येशू नामले पुकारिनु हुने सर्वशक्तिमान उद्धारकर्ता येशूलाई तपाईँ र मैले पाएका छौँ। तपाईँ र मैले पाएका छौँ। कसलाई? सबैभन्दा उच्च नाम प्राप्त भएको येशू नामले पुकारिनु हुने सर्वशक्तिमान हामीलाई उद्धार गर्ने उद्धारकर्ता येशूलाई तपाईँ र मैले पाएका छौँ। यसर्थ सबैले सधैँ नै उहाँमा रहिरहौँ। कहीँ कसैबाट पनि एकै क्षण भए तापनि बदनाम हुने र प्रभुलाई मन नपर्ने काम कदाचित पनि नगरौँ। यो मेरो उद्धारकर्तामा जो येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरूको हरेक कुरामा प्रभुसँग दत्त चित्त रहेर काम गर्दा होस् कि घाँस काट्दा होस् कि गोबर सोर्दा होस् कि खेतीमा काम गर्दा होस् कि जति बेलै भए पनि म चाहिँ प्रभु येशूको हुँ। प्रभु तपाईँलाई धन्यवाद। एकै क्षण भए तापनि बदनाम हुने र प्रभुलाई मन नपर्ने काम कदाचित पनि नगरौँ भन्ने कुराहरू सिक्दै आएका छौँ। र साथै कलवरीको डाँडामा क्रुसको श्रापित खम्बामा येशू प्रभु टाँगिँदै गर्दा हामीसँग भएका पुरानो मानिस यानि कि मनुष्यत्व ख्रिस्टसँगै त्यो क्रुसमा टाँगिएको छ भन्ने कुरालाई हामीले केही समय पहिला रोमी 6:6बाट सिक्दै गर्दा उद्धारकर्तालाई पनि सिक्दै थियौँ, बुझ्दै थियौँ। र साथै अन्तिम दशा मृत्युलाई वहन गर्दै गर्दा येशूलाई त्यो मृत्युबाट जीवित पार्नुहुने पिता परमेश्वरको आत्मा हामीहरूमा बास गर्नु भएको छ। येशूलाई जीवित पार्नुहुने पिता परमेश्वरको आत्मा तपाईँ र मसँग हुनुहुन्छ। जो पास्टर रोबर्टले बुझाइरहनु भएको छ, सुनाइरहनु भएको छ, कसरी चाहिँ हो त भन्ने कुरालाई हामीहरूमा बास गर्नु भएको छ। र उहाँ पिता परमेश्वरको आत्माद्वारा हामीहरूका मरणशील यो शरीरलाई पनि जीवन दिनुहुने त्यस्तो परमेश्वर पो हुनुहुँदो रहेछ। त हामीले त चिनेका छौँ, जीवन दिनुहुँदो रहेछ भन्ने पनि हामी सिकिरहेका छौँ। यसकारण हामी ख्रिस्टमा बाँचेकाहरूले ख्रिस्ट जसरी बौरी उठाइनु भयो त्यसरी नै हामी पनि उहाँसँग जी उठाइने छौँ। यसर्थ तपाईँ र मैले कसमाथि विश्वास राखेका कारणले आत्मामा बाँच्न सकेका छौँ, त्यसलाई नभुलौँ। किनकि वचनले भन्छ, माथिका कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ, माथिका कुरामा मन लगाओ जहाँ येशू ख्रिस्ट हुनुहुन्छ, तर पृथ्वीमा भएका कुरामा होइन। किनकि माथिका कुरामा मन लगाइरहनु चाहिँ अनुग्रहित प्रभु येशूद्वारा सधैँ नै आशिषलाई थापिरहनु हो। आत्मालाई सुरक्षित राख्नु पनि हो। माथिका कुरामा मन लगाउनु चाहिँ आत्मालाई पनि सुरक्षित राख्नु हो, साथसाथै अनुग्रहित प्रभु येशूद्वारा आशिष आइरहनु पनि हो। यो कुरालाई हामी बुझौँ, साँच्चै ख्रिस्ट परमेश्वरमा हुनुहुन्छ, हामी उहाँ येशू ख्रिस्टमा रहन्छौँ। यसर्थ येशू ख्रिस्ट बिना जथाभावी अनुग्रह बग्दै बग्दैन। येशू ख्रिस्ट बाहेक कसैले पनि म अनुग्रह प्राप्त गरिरहेको छु भनेर येशूदेखि बाहिरकोले भन्छ भने उसले पाउँदैन। यो कुरो वचनले भन्दछ। येशू ख्रिस्ट बिना जथाभावी अनुग्रह बग्दै बग्दैन। परमेश्वरबाटको शक्तिले तपाईँ हामीलाई त्यो शक्तिले कहिले पनि ठग्दै ठग्दैन, किनकि मनमा राखिराख्नलाई हामीले गीतमा पनि गाउने गरेका छौँ। त्यो कुरो तपाईँलाई म थोरै अलिकति यहाँ देखाउँछु। येशूसँगको हिँडाइ अति नै रमाइलो, अनि उहाँसँगको बोलाइ झन अति नै मिठो, अनि येशूमा मात्रै जीवन छ, त्यो जीवन हामी भित्र बढ्दै बढ्दै जाँदछ जस्ता कुरा हाम्रो भाइ सुनिलको टिमले उठाएको मैले चाल पाएको छु। यसरी गीतले पनि सिकाइरहेको छ हामीलाई, यही झुन्डभित्र, यही जुमभित्र हो। तपाईँ हरेक व्यक्तिको अलग अलग आफ्नो मण्डली छ, अनि त्यो आफ्नो मण्डलीमा तपाईँले जाँदै गर्दा त्यहाँ पनि यो गीतलाई उठाएर तपाईँले पनि गाउनु भएको छ, सुन्नु भएको छ, बुझ्नु भएको छ कि येशूसँगको हिँडाइ अति नै रमाइलो, अनि उहाँसँगको बोलाइ झन् अति मिठो अरे। अनि येशू जीवन दिने, जीवन जीवन हाम्रो शरीरमा जीवन भएर बाँचिदिनु भएको छ, अनि उहाँ हाम्रो शरीरभित्र सम्मानित बन्नु भएको छ। तपाईँ र मैले इज्जत दिएका छौँ प्रभु येशूलाई, किनकि हामी भित्र हुनुहुन्छ। येशूसँगको हिँडाइले मात्र महत्त्वपूर्ण कुरा शैतान भाग्दछ। येशूसँगको हिँडाइले मात्र दुष्ट भाग्दछ। यो कुरालाई राम्रोसँग बुझेका छौँ। हाम्रो पास्टर अति नै आदरणीय यो जुमलाई सञ्चालन गर्नुहुने, यो जुमलाई सुरुदेखि 100सम्म अटाउने, थोरै पैसाको किन्नु भएको थियो, अहिले 500लाई अटाउने, अलिक रकम बढाएर, अलिक रकम बढाए पछाडि धेरैजना आँट्ने बनाउनु भएको छ। धेरैजना आँट्नुहुन्छ यहाँ। 500 जना आउँदा केही फरक पर्नेवाला छैन। उहाँ सम्मानित हाम्रो माझमा उहाँ हुनुहुन्छ, उहाँलाई पनि आदर गर्दै र उहाँबाट धेरै कुराहरू आत्माको विषयमा अनि त्यो दुष्टात्मक आत्माले घेरिरहेको अवस्थामा, यस्तो विकराल अवस्थामा पनि मानिसहरूले छुटकारा पाउँदै गरेको हामीले बुझेका छौँ। चङ्गाई पाइरहेका छन्, छुटकारा पाइरहेका छन्। यी सबै कुरो यो झुन्डमा, यो जुममा यी कामहरू बनिरहेका छन्। र हामी आत्माको विषय एक ठाउँबाट सिक्दै गर्दा मैले बोल्दै गरेका वचन पनि दोहोरिरहेका छन्। हाम्रो पास्टर विकासले पनि वचन बोल्दै गर्दा मैले बोलिएका वचनहरू उच्चारण भइरहेका छन्, बोलिरहेका छन्। किनभने बार बार आइरह्यो भने तपाईँ र मैले असल तरिकाले आफ्नो जीवनमा उतार्न सक्छौँ र साँच्चै हामी यसोलाई आफ्नो हृदयमा सम्मान दिइरहन सक्छौँ। गत दिनहरूका विचारकै सिलसिलामा जसरी मैले ल्याइरहेको थिएँ, नयाँ वचनमा प्रवेश गर्दै गर्दा आज दोहोरिएला जस्तो भए तापनि कता कता दोहोरिन्छन् तिनी कुराहरू, तर पक्कै पनि हामी झन्झट मान्दैनौँ, किनकि तपाईँ र मलाई यो कुराहरू चाहिएको छ। ख्रीष्टको उद्धारमा शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगिएको कुरालाई अब सर्वप्रथम हामी त्यसलाई हेर्नेछौँ र अगाडि बढ्नेछौँ कि गलाती 5:24 तपाईँले देखिसक्नुभयो होला, माथि देख्नुभयो गलाती 5:24। कसैलाई खोज्न एकचोटि भनेकाले के हुन्छ भने कतिजनाको चाहिँ एकपल्ट वचन बोल, त्यो शब्द बोल्थ्यो गलाती 5:24 भनेपछि फेरि दोहोऱ्याएर भन्ने नै होइन, नभनेपछि कति भनेको थियो थाहै हुँदैन। तर थाहा होस् भनेर मैले चाहिँ यो अलिकति गर्ने गरेको हुँ। एकचोटि मात्रै भने भने यसले भन्छ नि त। गलाती 5:24 त्यहाँ अहिलेसम्म उठेका कुराहरू, अघि वर्सिप गर्दै गर्दाका उठेका कुराहरू, अनि सुरुमा शोभा नानीले बोलेका ती दशांशका कुराहरू भित्रबाट यी कुराहरू पनि जोडिरहेको हुन्छ। हामी यसलाई हेर्नेछौँ। 24, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। तपाईँ र म गर्भमा आउने बित्तिकैदेखि नै पापमै हुँदै हुँदै पापमै जन्मेका थियौँ, तर हामीमा भएको पाप चाहिँ प्रभु येशूले कलवरी क्रुसमा हाम्रा पापहरू, अधर्महरू, त्यस्ता सम्पूर्ण लालसाहरू, त्यस्ता त्यो त्याग गर्नै नसक्ने कुराहरू सबै उहाँले कलवरी क्रुसमा उठाइदिनु भयो। यो महान उद्धारताको विषय हो। यही हो प्रभुले गर्नुभएको, हामी माझमा गर्नुभएको उद्धारको काम। उद्धार भनेको छुटकारा पाउनु, छुटकारा पाउनु। ती पापहरूबाट हामी छुटकारा पाएका छौँ। क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। कसरी हिँड्नु जान्नु भएको छैन भने फोन गरेर पास्टर रोबर्टलाई सोध्नुहोस् एकचोटि, कसरी हिँड्नुपर्छ आत्मामा हिँड्दा। हामी त धरती टेकेर हिँडिरहेको छौँ, धरतीमा हिँड्छौँ, अब आत्मामा चाहिँ कसरी हिँड्ने? यो आत्मिक कुरा हो, असल विचार हो यो। हामीमा ख्रिस्ट हुनुहुन्छ भन्ने थाहा गरेका छौँ भने तपाईँ र ममा पवित्र आत्मा पनि हुनुहुन्छ। त्यस कारणले पवित्र आत्मा हुनुहुन्छ भने हाम्रो शरीरबाट, हाम्रो व्यवहारबाट, हाम्रो बोलीचालीबाट, सबै कुराबाट प्रभु येशूसँग जोडिएर प्रभु येशूले दिएको वचन अनुसार हामी चल्न सक्छौँ। पवित्र आत्माले हामी भरिएका छौँ। बप्तिस्मा गरेकै दिनदेखि हामीमा प्रशस्त मात्रामा अनुग्रह प्राप्त भएको छ। हामी अहंकारी नहौँ। पवित्र आत्मामा चल्ने व्यक्ति अहंकारी हुँदैन। म ज्योतिको त त्यसले के गर्न सक्छ हौ भन्ने खालको अहंकारी हामी हुनु भएन। एउटाले अर्कोलाई रिस नउठाऊ, कसैले पनि दाजुले भाइलाई रिस नउठाऊ, भाइले दाजुलाई रिस नउठाऊ, परिवारमा कसैले कसैलाई रिस नउठाऊ, छिमेकीलाई पनि छिमेकीले रिस नउठाऊ, आक्रोशमा गइ नहालौँ, झगडा गरी नहालौँ। समाधानको बाटो के हो त्यो खोजौँ। प्रभुको वचनले कुन कुराबाट समाधान गर्न सिकाउँछ त्यो कुरो खोजौँ। एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। पल्ला घरकोले त घर रङ्ग्याएर छानु पनि वाह क्या दामी लगाएर घर रङ्ग्याएर गर्दा पल्लो घरकाले रिस गर्नु भएन, ईर्ष्या गर्नु भएन। बरु त्यसको अझै उन्नतिमाथि उन्नति होस् भनेर हामीले त प्रार्थना गर्नुपर्छ, किनकि तपाईँ र ममा त ख्रिस्ट हुनुहुन्छ। त्यस कारणले हामी सतर्क रहेर प्रभु येशूको वचनको आधारमा रहेर, अघि यूहन्ना 1:1 भनेर कसैले उठाउँदै हुनुहुन्थ्यो नि, यहाँ सुन्नुभयो होला। तपाईँले मैले यो बोल्दै गरेको आवाज देखिँदैन यहाँ। यो आवाज नै के हो? यसलाई अर्को शब्दमा भन्छ वचन, अनि यसलाई अर्को शब्दमा भन्छ वाणी, अनि अर्को शब्दले भन्ने हो भने वाक्वाणी। वाक भनेको ईश्वरीय तत्त्वबाट बगिआउने यो शब्दलाई वाग्वाणी भन्छ। त्यही वाग्वाणी अदृश्य रूपमा बगिरहेकोलाई चाहिँ येशू प्रभु आफ्नो शरीरबाट देखिनुभयो, शरीरबाट देखिनुभयो। उहाँ नै वचन हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई पनि देखेका छौँ वचनबाट है। त्यो वचनबाट देखेको हुनाले हामी उहाँलाई आदर गर्छौँ। सबै कुरामा झन्झट नमानिकन उहाँसँग रहिरहन्छौँ। अब म अगाडि बढ्छु। यहाँ ए र बी भनेर मैले राखेको छु, किनभने अलिकति सिमिलर छन् ती कुराहरू, त्यही भनेर मैले ए र बी राखेको हुँ। यहाँ तपाईँले पहिलोचोटि भेट्नुहुन्छ कि रोमी 6 जानुहोस् तपाईँ, ख्रिस्ट येशूमा परमेश्वरको निम्ति जिउँदो भएको ठान्दै अब उसो अभिलाषा अनुसार चल्नु हुँदैन भन्ने कुरा यो ए र बीले हामीले राम्रो सिकाउँछ। अभिलाषामा चल्नु भएन, अहंकारी हुनु भएन, ईर्ष्या गर्नु भएन, अर्कालाई रिस राग गर्नु भएन। गाह्रो छ, यो गाह्रो छ, इसाईहरूलाई गाह्रो छ। कहिले न झर्किन पाइन्छ, न क्रोध गर्न पाइन्छ, न गएर कुट्न पाइन्छ, कति भित्र उठ्छ उठ्छ त्यसलाई टाणी भनेर। तर के गर्नु, ख्रिस्टको प्रेमले बाध्य गराउँछ। हामीले सिकेका थियौँ नि, ख्रिस्टको प्रेमले बाध्य गराउँछ, त्यो गर्न दिँदैन। ओके, रोमी 6:11-13 सम्म, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्छ। ठान्नु पर्छ, म ख्रिस्टमा जीवित भएको छु। ख्रिस्ट मरेकोबाट बौरी उठाइनु भयो भने हामी ख्रिस्टमा गएर जोडिँदै गर्दा हामी पनि बौरी उठाइयौँ, हामी पनि जीवित भएका छौँ, जीवित भएका छौँ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस्। शरीरको अभिलाषा के के हुन्छ? बहुत कुरो हुन्छ नि। राम्रो डस्ना चाहिन्छ सुत्नलाई, राम्रो सोफा चाहिन्छ बस्नलाई, मिठो खानेकुरा चाहिन्छ पेटलाई, हरेक ठाउँमा जाँदा गाडीको सुविधा होस् अथवा केही नभए तापनि साइकल त होस् न कमसेकम त्यो सुविधा होस्। यो धेरै कुरा हामी चाहना राख्छौँ। चाहना राख्नु नराम्रो होइन, किनकि चाहिन्छ मनुष्यलाई। तर मनुष्यलाई चाहिन्छ भन्दै येशूलाई ती पन्साएर त्यही कुरो मात्रै खोजिरह्यो भने हामी अप्ठ्यारामा पर्छौँ। अनि अघि दशांशको कुरो पनि चल्दै थियो सुरुमा। 10 अंश भनेको चाहिँ 100मा 10, 100 रुपियाँ कमाउनु भएको छ तपाईँले भने 10 रुपियाँ चाहिँ प्रभुलाई छुट्याउनु पर्छ है भनेर सिकाउँदै हुनुहुन्थ्यो सुरुमा, किनकि त्यो चाहिँ प्रभुको हो। प्रभुको हो भन्दै गर्दा अब प्रभु त यहाँ आउनुहुन्न त, देखेका छैनौ त, कसरी चाहिँ प्रभुको हुन्छ हौ? मण्डलीलाई कुनै खर्च गर्नु चाहिँदैन। मण्डलीमा भएको पास्टर बाबुहरूलाई जो अगुवा लिडर छन्, विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा प्रचार प्रसारको लागि प्रभु येशूको कार्यको लागि जानुहुन्छ, त्यहाँ चाहिँदैन। अनि एक ठाउँमा मण्डली खडा गरेपछि अर्को ठाउँ पनि मण्डली एकदम धेरै भइसकेपछि अर्को पनि मण्डली खडा गर्नुपर्छ, के त्यो भवनको लागि चाहिँदैन?
यति भन्दै गर्दा ईसाईहरूकै भित्र, आफ्नो झुन्डभित्र, आफ्नो मण्डलीभित्र कसैको प्रभुमा सुत्ने अवस्था भयो, सुत्यो कोही, त्यहाँ चाहिँदैन। कसैको सुत्केरी अवस्था भयो, ईसाईहरूकै मध्येमा सुत्केरी अवस्था, उसकोमा केही छैन। अब त्यो सुत्केरीलाई अलिकति तन्दुरुस्त बनाउनको लागि थोरै जति भए पनि रकम छुट्याएर मण्डलीले दिनुपर्छ, के त्यहाँ चाहिँदैन? यसै कारण तपाईँ र मलाई दशांश अनि भेटीको आवश्यकता पर्छ। यति बेला तैँले मलाई जेल परेको बेलामा आइनस्, मलाई तिर्खा लाग्दा तैँले मलाई पाइनस्, भोक लाग्दा तैँले अन्न पानी मलाई दिइनस् भनेर प्रभुले भन्नुभएको छ नि। देखेर हो, जानी जानी हो, कताबाट हो त्यो? तर मलाई नै होइन, त्यो जेल परेको व्यक्तिलाई कहिले गएर मुस्कुराहट दिएर छोटो मिठो केही कुराकानी गर्नुभयो? जेलमा परेकोलाई विश्वासी है, एउटा भोकाएको एउटा मान्छे छ, त्यसलाई केही कुरो दिनुभयो, त्यो नै म हुँ, त्यसलाई पनि खानेकुरा दिनु भएन, जेलमा परेकोलाई कहिले गएर सोध्नु भएन। प्रभुको वचनले भन्छ नि त। हो, यस्ता कुरामा हाम्रो मन लाग्न सक्नुपर्छ। यसकारण शरीरका अभिलाषाहरू अनुसार चल्नु नपरोस् भने तिमीहरूका, अब यहाँ मन्दिर मिठो अस्तिदेखि आएको कुरो, मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। यो शरीर त मरणशील शरीर हो, आज छ भोलि नहुन सक्छ। यसलाई पापले यो शरीरमा राज्य गर्न नपाओस्। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। हाम्रो यो शरीरले कुनै पनि पाप गर्नका लागि यो शरीर त्यतापट्टि नढल्काउँ। यो शरीरले प्रभु येशूको असल कार्यको लागि मात्रै अगाडि बढौँ, किनकि उहाँको अनुग्रह हाम्रो माझमा प्रशस्त छ भन्ने कुरा हामीले थाहा गरिराख्नु पर्यो। अनि यो शरीरबाट कुनै पनि दुष्ट कामहरू गर्नमा यो शरीरलाई दिनु हुँदैन। शरीरलाई कसले लान्छ? मनले। तपाईँ र मेरो मन चञ्चल भयो, त्यता त्यस्तो देख्यो। शिवरात्रिको दिन या कति दामी सबैजना रमाइरहेका छन्, ग्लासका ग्लास दिएर डल्लाका डल्ला मुखमा हालेर मिठाई भन्दै खाएर क्या रमाइरहेको, हामीलाई पनि रमाउनु जस्तो लाग्छ। तर त्यो भनेको दिमागलाई पनि असर गर्छ, प्रभु येशूदेखि नै टाढिन्छ त्यो व्यक्ति। त्यस्तो अवस्था अर्काले गर्दै गरेको देखेर ईर्ष्या गर्नु पनि भएन, त्यसै गर्नु पनि भएन, किनकि तपाईँ र ममा त के छ, प्रभु येशू रहनु भएको छ र सम्मानित हुनुहुन्छ। अघि मैले रुवाईबाट भने नि, तपाईँ र ममा येशू प्रभु सम्मानित हुनुहुन्छ। ख्रीष्ट हाम्रो जीवन भएर शरीरमा सम्मानित हुनुहुन्छ, हाम्रो जीवनमा हुनुहुन्छ येशू प्रभु। यो कुरालाई थाहा गरौँ, यो कुरालाई थाहा गरौँ है। अर्को यहाँ 13मा, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण, समर्पण भनेको त्यतैपट्टि निर्लिप्त हुने काम नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै, मृत्युबाट, मृत्यु छैन अब त्यो मृत्यु व्यक्ति, मृत लोकमा गएको व्यक्ति जाग्यो, ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल, आफूलाई परमेश्वरकोमा हालिदिनु पर्यो। तपाईँ र ममा नि हामी मानव जातिलाई कति कष्ट छैन होला र, कसको मन बिथोलिएको छैन होला र, कसलाई पूर्ण पर्याप्त भएको छ सबै कुरा, बिल्डिङ छ, घर छ, धन छ, सम्पत्ति छ, गाडी छ, के छ, सबै कुरो पर्याप्त अर्काले देख्दैछ, तर ऊ चाहिँ कहिले पनि पर्याप्त भएको आफूलाई अनुभूति नै गर्दैन। यसो गर्दै गर्दा उसले ईश्वरलाई, प्रभुलाई, येशूलाई बिर्सिँदै गएको हुन्छ। परमेश्वर कहाँ यो सबै कुरो समर्पण गरिदिनु पर्यो, दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। अघि माथितिर समर्पण नगर, केमा समर्पण नगर? पापमा यो शरीरलाई समर्पण नगर। के गर त भने यो शरीरलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। परमेश्वरमा चाहिँ समर्पण गर्नु पर्यो, परमेश्वरमा चाहिँ समर्पण गर्नु पर्यो। तन मन विचार भावना इच्छा जे पनि छ सबै प्रभुमा समर्पण गरेपछि प्रभुले नै गर्नुहुन्छ। तपाईँ र म गाडीमा चढ्छौँ, गाडीभित्र धेरै मानिस हुन्छन्, त्यो धेरै मानिसहरूलाई हाम्रो सरोकार छैन, ती मानिस पनि म जस्तै यात्री हो। अगाडिको नेपालमा भन्ने भाषा गुरुजी, हामी ड्राइभर भन्छौँ, ड्राइभर जो जसले ड्राइभिङ गरेर चलाइरहेछ त्यो ड्राइभरमा हामी भरोसा राख्छौँ, किनभने उसैले हो भिरबाट पल्टाउने हो कि जिउँदै घर पुर्याउने हो, उसको हातमा छ, स्ट्रिङ उसको हातमा छ। त्यस कारणले सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरको हातमा स्ट्रिङ छ भने उहाँमा भरोसा र विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ। हालेलुया। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। कति बेला चाहिँ राज्य गर्ने छैन? जति बेला हामी प्रभुसँग रहिरहन्छौँ भने, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। कहिलेकाहीँ तपाईँले कम्प्युटरतिर ह्याङ भयो भन्छौ नि, अथवा रोकियो, डाउनलोडै भएन भन्छौ नि, किन डाउनलोड नभएको? त्यो कति धेरै डाउनलोड गर्दा गर्दा भरियो, स्पेस छैन। अब नयाँ कुरो एउटा साधन, एउटा केही कुरो डाउनलोड गर्नु, डाउनलोड हुँदै हुँदैन, अनि त्यो पुरानो कुरा सबै फ्याँक्नुपर्छ, अनि मात्रै नयाँ कुरो डाउनलोड हुन्छ। तपाईँ र ममा कति कुरा डाउनलोड भएको थियो, त्यो डाउनलोड भएको कुराहरू, त्यो अशुद्ध कुराहरू, जीवनमा काम नलाग्ने कुराहरू, धार्मिकताका कुरा छैनन्, पापका कुराहरू, यी सबै कुरा डिलिट गर्नु पर्यो। अनि प्रभु येशूको प्रशस्तताको अनुग्रहमा आउनु पर्यो, अनि डाउनलोड गर्नु पर्यो। वा हाम्रो सबै कुरो त्यहाँदेखि तन्दुरुस्त भएर जान्छ। अब बीमा जाउँ, गलाती 2:19-21। किनकि मास्टरका कुरालाई जोडेर तलतिर भन्दै गर्दा, किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा, व्यवस्थाको लेखी म मरेको छु। व्यवस्थाद्वारा, पुराना कुराहरूद्वारा अथवा पुरानो नियमका कुराहरूद्वारा, त्यो व्यवस्थामा लेखेका कुराहरूबाट र भनिएका कुराहरूबाट म मरेको छु। अब म व्यवस्थाले खटन गरेका कुरामा छुइनँ, अब त म के भएको छु? मरेको छु, ख्रिस्टमा मरेर जीवित भएको छु। यो मर्नु चाहिँ जीवित हुनलाई मरेको है। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। ख्रिस्ट ममा जिउनुहुन्छ भने व्यवस्थामा लेखिएकोबाट ती सबै हटाएर डिलिट गरिदिएर नयाँ प्रकारले डाउनलोड हुँदा प्रभु येशूसँग हाम्रो जीवन डाउनलोड भइसकेको छ। अब उपरान्त जिउनु पर्दा ख्रिस्ट ममा जिउनुहुन्छ अनि म ख्रिस्टमा जिउनेछु। जुन जीवन शरीरमा म अहिले जिउँदैछु, तपाईँले आफैले आफैलाई भन्नु, जुन जीवन, जुन अवस्थामा म अहिले जीवित छु, बाँचिरहेको छु नि, त्यो जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु। तपाईँ र मैले येशूलाई चिनेका छौँ, बुझेका छौँ, जानेका छौँ, आत्मसात गरेका छौँ, उहाँलाई सबै कुरो समर्पण गरेका छौँ। त्यस अर्थमा के भन्यो? म ख्रिस्टमा बाँचेको छु, ख्रिस्टमा विश्वास गरेर म जिउँदछु। म जुन जीवन बिताइरहेको छु त्यो परमेश्वरको पुत्र येशूमाथि विश्वास गरेर बिताइरहेको छु, किनकि म येशूमा जीवित छु। जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो, परमेश्वरको अनुग्रह म पन्साउँदिन, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रिस्ट व्यर्थैमा मर्नुभयो। यदि अहिले पनि पुरानै कुराहरूलाई अपनाइरहने, पुरानै कुरालाई मानिरहने, पुरानैमै रहिरहने भने ख्रिस्ट मर्नुको के अर्थ भयो? अनि ख्रिस्ट मरेर जीवित हुनुको के अर्थ भयो? अनि ख्रिस्ट प्रभुले मरेर जीवित भएर अब म तिमीहरूलाई आत्मा, पवित्र आत्मा पठाइदिन्छु, सल्लाहकार पठाइदिन्छु किन भनिरहनु पर्थ्यो? किन हामीलाई पवित्र आत्मा पठाउनु पर्थ्यो र? तर हामीले ख्रिस्टलाई सर्वोपरि ठानेका छौँ। सबैभन्दा उच्च नाम येशू नाम हो। कुनै पनि अर्को नाम ख्रिस्ट बाहेक कसैले पनि हामीलाई उद्धारतामा डोर्याउँदैन, हाम्रो जीवनलाई सही ढङ्गले अगाडि बढाउँदैन। अनि हाम्रो यो शरीर ढलेका दिन स्वर्गको बास पाइने अर्थ चाहिँ येशू बाहेक छैन है भन्ने कुरो यी सबै कुराले हामीलाई जनाइरहेको छ। त्यस कारणले परमेश्वरको अनुग्रह म पन्साउँदिन। जस्तै कठिनाइ आओस्, भोकै भोकमा मर्नु परोस्, अभावै अभावमा जीवन यापन गर्नु परोस्, तर म परमेश्वरको अनुग्रहलाई चाहिँ पन्साउँदिन, किनकि मैले मेरो शरीर ढलेका दिन तल जानु छैन, माथि चढ्नु छ। त्यस कारणले ख्रिस्टलाई म कसै गरे पनि छोड्दिनँ। अनि यसो भन्दै गर्दा जो अहिले यहाँ युट्युबबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अनि यहीँभित्र पनि कतिजना यतिखेर यसो परबाट ढल्केर सुन्दै हुनुहुन्छ, तपाईँलाई पनि मेरो आह्वान छ, तपाईँलाई पनि मेरो अनुरोध छ, तपाईँ ख्रिस्टमा आउनुहोस् अनि आत्मालाई बचाउनुहोस्। अनि तपाईँ र मेरो शरीर ढलेका दिन हामी नर्क जाँदैनौँ, हामी स्वर्ग जान्छौँ। यो विश्वास बाइबलले पूर्ण रूपमा गराउँदछ। तपाईँ आउनुहोस्, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त व्यवस्था भनेको पुरानो नीति नियमहरूबाट त्यही पुरानो त्यही ढड्डी बेमा एउटा नाटक गर्छन् नि, औँठी राख्छन् र लुकाइरहेको हुन्छ, अनि एकछिन पछाडि खोल्छन् र यता उता बेहुलीले बेहुलाले खेल्छन्, लास्टमा बेहुलीले जित्छ। कसो कसो गरेर बेहुलीले, त्यो त खेला न हो। अनि एउटा जुठो केही मिठाई सिठाई केही त्यसलाई खुवाइदियो, अनि त्यो फेरि यसलाई पनि खुवाइदियो। त्यहाँ नाटक गरे पछाडि रातभरिको एउटा नाटक सिद्ध्याउँछन् अनि बेचिदिन्छ। नाटकै हो त्यो, एक प्रकारको नाटक। हेर्नु त कति त्यहाँ रमाइलो पनि छ, नाटक पनि भइरहेको हुन्छ। यो धरातलमा रहन्जेल हामी यस्तै के केमा अल्झिरहेका हुन्छौँ। तर यी नाटकहरूको भित्रबाट आफू ढलेका दिन चाहिँ कता जाने? लाइसार खाइसाई मरेपछि लम्पसार, अनि त्यहाँदेखि आत्मा चाहिँ के उद्धारै भएको छैन, उद्धारमा आएकै छैन आत्मा भने त्यति बेला चाहिँ आत्मा ममा भएको आत्मा चाहिँ कहाँ जाने हो? त्यस कारणले येशू प्रभुमा तपाईँ जो आउनु भएको छैन, तपाईँले पनि बाइबल अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। बुझ्नु भएन भने इसाईहरू जो अलिक पढ्न सक्ने हुनुहुन्छ उहाँहरूले बुझाइदिनु हुनेछ, किनकि बाइबल पढ्दैमा कोही बौलाउँदैन। बाइबल सबैको लागि छापिएको हो। सबैभन्दा बढी पुस्तक मध्येको छापिएको पुस्तक भनेको बाइबल हो। ओके, यतातिर जानुभन्दा नि म त वचनतिरै लम्किन्छु। अर्को ठाउँ जाँदै गर्दा तपाईँले फेरि यहाँ पनि ए र बी, किनकि यो उस्तै उस्तै भएर आएको हुनाले ए र बी फेरि पनि मैले राखेको छु है। ख्रिस्ट मेरो जीवन हुनुहुन्छ, अघि माथिदेखि यही कुरो आइरहेको छ। मेरो शरीरमा ख्रिस्ट सम्मानित हुनुहुन्छ, अघि मैले रुवाईमै भनिसकेँ, चाहे त्यो मृत्युद्वारा होस् अथवा जीवनद्वारा। अघि भर्खरै हामीले हेऱ्यौँ नि, हाम्रो जीवनमा येशूलाई बसालिसकेपछि म उहाँको के त्याग्दिनँ? अनुग्रहलाई कहिले पनि म त्याग्दिनँ। अनुग्रहमा म बाँच्ने छु, परमेश्वरको अनुग्रहमा पन्साउँदिनँ। अब यहाँ फिलिप्पी 1:20 र 21 चाहिँ के भन्नु छ त हेरौँ त। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन। कदाचित भनेको कहिल्यै पनि लज्जित हुने छुइनँ। मलाई शर्मको विषय आउँदै आउँदैन, किनकि मैले उत्तम काम मात्रै गरेको हुन्छु, राम्रो काम मात्रै गरेको हुन्छु, प्रशंसित काम मात्रै गरेको हुन्छु। त्यस कारण म लजाउने ठाउँमा पुग्दै पुग्दिनँ। तर ममा प्रशस्त साहस हुनेछ र सधैँ चाहिँ अहिले पनि अब यहाँ फेरि दोहोरिन्छ, मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुन्छ। मेरो शरीरमा तपाईँ र जो म जतिजनाले ख्रीष्टलाई ग्रहण गरेका छौँ, अपनाएका छौँ, ख्रीष्टलाई सर्वोपरि ठानेका छौँ, उसँग मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुन्छ। म भित्र सम्मान गरिने योग्यको ख्रीष्ट ममा हुनुहुन्छ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट र मर्नु लाभ हो। ममा ख्रीष्ट सम्मानित हुनुहुन्छ भने जबसम्म यो शरीर ढल्दैन तबसम्म उहाँकै काम गर्छु, जीवनभरि म उहाँकै काम गर्छु। र मरे भने के हुन्छ? लाभै छ, किनकि म खस्नु पर्दैन, म त चढ्छु अनि उहाँसँगै हुन्छु। स्वर्ग राज्य, सुन्दर राज्य, त्यस ठाउँमा म पुग्नेछु। अब यसो भन्दै गरेर मेरो दिमागमा एउटा कुरो आयो। हाम्रो पास्टर डेभिस जेम्स 12 वर्षको उमेरदेखि नै एकदम तल्लीन भएर प्रभुको सेवाकाईमा लाग्नु हुँदा मैले सुनेको, अब यो भन्न मिल्छ मिल्दैन, उहाँलाई धेरै झटारोहरू घरैभित्र पनि आए, दुःख कष्ट धेरै उहाँले उठाउनु भयो। उहाँको अगाडि आएको भातको थाल परैबाट आयो, अनि त्यो टप्पन टिप्पन कति थालमा रहन्छ त्यही खाएर गर्दै गर्दै प्रभुको राज्यमा अगाडि बढ्दै जाँदा यतिखेर प्रभुको दास हाम्रो माझमा अत्यन्तै सम्मानित भएर हामीलाई डोर्याइरहनु भएको छ। कष्टहरू आउँछन्, पीडाहरू आउँछन्, रोदन गर्नु रोनुपर्छ, हरेक कुरा गर्दै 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 प्रभुले एउटा महिमाबाट अर्को महिमा, अर्को महिमाबाट अर्को महिमा, अर्को महिमाबाट अर्को महिमामा चढाउँदै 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 तपाईँ र मलाई लैजानुहुन्छ। कतिवटा ठाउँमा स्त्रीहरूले वचन बोल्नु हुँदैन, बाइबल पढ्नु हुँदैन भन्ने क्रियाकलापमा तपाईँ र मेरो माझमा अहिलेसम्म यो झुन्डभित्र, यो जुमभित्र सञ्चालन गर्ने मा छोरीहरू हुनुहुन्छ कि छोराहरू? आज त भइरहेको छ त। झन् झन् एउटा महिमाबाट अर्को महिमामा उहाँहरू आमाहरूलाई, दिदीबहिनीहरूलाई उठाइरहनु भएको छ, उठाइरहनु भएको छ। वचन बोल्नमा पनि असल वचन बोल्दै गर्दा भर्खर हिजो अस्तिदेखि वचन बोल्न थालेको बहिनीको वचन पास्टर रोबर्टले भन्नुहुन्छ, मेरो लागि त उहाँ मेरो गुरुआमा हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, उहाँले जति पनि बोलेका कुराहरू मेरो लागि शिक्षाको विषय हुन्छ भनेर भन्दै हुनुहुन्छ। भने हरेक व्यक्तिलाई प्रभु येशूको अनुग्रह प्रशस्त मात्रामा पर्याप्त रूपमा प्रभुले दिनुभएको छ। चाहे स्त्री जाति हुन् चाहे पुरुषहरू हुन्, हामी सबैले बाइबललाई अध्ययन गरेर प्रभुको राज्यमा डोरिरहन हामी सक्छौँ। पास्टर किरणले कति राम्रो गरी हामीलाई बुझाइरहनु भएको हुन्छ है। यी कुराहरूलाई हामी ध्यानमा राख्दै र सञ्चालन गर्ने छोरीहरू, प्रभुका छोरीहरू, उहाँहरूले कति मिठो गरी सुरुमा प्रार्थना गर्नुभन्दा पहिला केही कुराहरू बाइबलका पदहरूबाट असल तरिकाले हामीलाई सही ठाउँमा ल्याउनका लागि बाटो एकदम काँडा घाडी छ, त्यसलाई काटकुट गरेर अगाडि बाटो बनाइदिएर अनि त्यो अगाडि बढ्नका लागि पहिला उहाँहरूले बाटो पन्साइदिनुहुन्छ अनि हामी त्यहाँभित्र प्रवेश गर्छौँ। कति मजाको कुरो छ, भइरहेको छ त। ओके, बीमा जाउँ, कलसी 3:4। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। मरेका छौ भनेको अरे कसरी मरेको? हलिरहेको छु त, बाँचिरहेको छु त, खाइरहेको छु त, होइन। तपाईँ र मेरो पापमय स्वभाव जुन पुरानो मनुष्यत्व थियो, त्यो पुरानो मनुष्यत्व मरेको छ अनि ख्रीष्टमा हामी जीवित भई उठेका छौँ अनि ख्रीष्टमा हामी लुकाइएका छौँ। ख्रीष्टमा सम्मानित हुनुहुन्छ। त्यस कारणले हामी कतै पनि लाग्न सक्दैनौँ। एउटा घोडालाई त्यो बाँधिएको हुन्छ नि, करेल लगाइदिएको हुन्छ, गुडुडु गुडुडु गुडु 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 घोडा कुदिरहन्छ अनि कता जानुपर्ने हो, कुन बाटोमा जानुपर्ने हो, त्यो बाटो चाहिँ त्यो माथि चढेकाले यो डोरीले ठिक पारिरहेको हुन्छ। तपाईँ र ममा पनि ख्रीष्ट जीवित हुनुहुन्छ भने झसङ्ग हुन्छौँ, कुनै पनि नराम्रो कामतिर हामी जाँदै जाँदैनौँ, किनभने ख्रीष्ट ममा हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, ख्रीष्टमा म लुकाइएको छु। 4, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। ख्रीष्टको आगमनमा, ख्रीष्टको प्रकटीकरणमा तपाईँ र मेरो पनि जीवन नयाँ प्रकारले महिमित रूपमा देखिनेछ। म जीवनको नयाँपनमा हिँड्न सक्छु। जीवनको नयाँपन अत्यन्तै उत्तम तरिकाले है, नयाँपनबाट हामी अगाडि बढ्न सक्नेछौँ। आजको वचनलाई लाँदा लाँदै समयले निकै टाढो काटिसक्यो। म सायद एउटा छोड्छु जस्तो मलाई भइरहेछ, तरै पनि म प्रयास गर्छु। अब एउटा नम्बर 4 हामी हेर्नेछौँ। नम्बर 4 वटा हामीले चारवटा जोडी जोडी गर्दै आउँदा त्यसलाई हामी हेर्छौँ। पहिला ए रोमी 6:4। यसकारण यो माथि भएको कुरालाई बुझ्दै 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 यहाँ आइपुग्दा अझै बुझ्नुपर्ने कुरा चाहिँ यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। अघि मास्तिर भन्यो नि, किनकि तिमीहरू मरेका छौ भनेर कलसी 3:4 भन्यो नि, अघि हेर्नुभयो नि होइन? कलसी 3:4 म तपाईँ जो पनि येशूमा आएको व्यक्ति बप्तिस्मामा ऊ गाडिएर निक्लेको छ, मरेको छ भनेकी अब आएर यहाँ अहिले भन्दैछ रोमी 6:4 यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। जसरी ख्रीष्ट गाडिएर जीवित भई बौरी उठाइनु भयो त्यसरी तपाईँ र म पनि उठाइनेछौँ। तपाईँ र मेरो इच्छाले त हुँदैन त, तपाईँ र मेरो चाहिँ इच्छा नि, अहिले कहीँ गाडिएर पानीमा चुप्लुको डुबेर त्यतै डुबेको डुबै हुँ भन्दा नि हुँदैन। अब हतार गरेर साह्रै कष्टको जीवन, अब साह्रै कति खट्नु, अब त दिनदिनै यी आँखाहरू दुख्न थाल्यो, घुँडा दुख्छ, डढाल्नु दुख्छ, बोल्दा यता आउँदा फिज आउँछ, घिनघिन लाग्छ, देख्नेले कस्तो घिनाउँछ होला, यस्ता बिस्तारै बिस्तारै ममा देखा पर्न थाल्यो। अब कति बाटो बरु प्रभु भन्न पनि गाह्रो छ, नभनौँ अहिले। हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ, किनकि तपाईँ र मैले पुरानो मनुष्यत्वलाई त्यागेर नयाँ मनुष्यत्वमा येशूलाई हामी सम्मान गरेका छौँ। म आत्माको नयाँपनमा सेवा गर्न सक्छु, म व्यवस्थाबाट मुक्त भएको छु। अघि सुरुमै आजको वचनको सुरुवातमै व्यवस्थाको कुरा आएको थियो, त्यो व्यवस्थाबाट म मुक्त भएको छु, मुक्त भएको छु, उद्धार पाएको छु। त्यहाँबाट मैले मुक्त भएर अब स्वतन्त्र रूपले प्रभुको महिमा गर्न पाएको छु। नत्र भए बाँधिदिएको छ, बाँधिदिएको छ। हामीले मृत्युलाई पार गरेर जीवन पाएका छौँ। हामीले पुरानो मनुष्यत्वलाई मारेका छौँ। अब मृत्युको खिलै छैन भनेपछि तपाईँ र म मर्दै मर्दैनौँ ख्रिस्टलाई पाएपछि, किनकि ख्रिस्टले मृत्युलाई जित्नु भएको छ। मृत्यु छैन। रोमी 7:6 बीमा हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ। अघि भर्खरै मासतिर पनि हामीले पढ्यौँ, म आत्माको नयाँपनमा सेवा गर्न सक्छु, म व्यवस्थाबाट मुक्त हुन्छु भनेर रोमीको 6:4 मुक्त भएको छु भनेर भन्दै गर्दा रोमी 7:6 चाहिँ भन्छ, हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ। यहाँ पनि भन्यो, दोहोऱ्यायो शब्दले, लाइनले, पदले, अध्यायले, तपाईँ र म व्यवस्थामा छैनौँ, अब त हामी ख्रिस्टमा छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। तपाईँ र म त पवित्र आत्मामा अगाडि बढिरहेका छौँ। यसको भनाइको तात्पर्य यो हो कि हामी मोशाले दिएको व्यवस्थाबाट मुक्त भइसकेका छौँ। त्यति बेलाको व्यवस्था जुन कुरो चाहिँ लिखित व्यवस्था नियम नीति थियो, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यो गर्नुपर्छ, स्त्री जातिहरूको महिनावारी हुँदा खोलमामा गएर बस्नुपर्छ, त्यहाँ बाइबलमा पनि छ, टाढा बस्नुपर्ने, नुहाउनु पर्ने हरेक कुराहरू, यस्ता धेरै कुराहरू छन्। मलामी गएर फर्केर आयो, कोही मृत्यु भयो अनि मलामी गएर फर्केर आउँछ भने उसले सारा कुराहरू धोइ पखाली शुद्ध भएर अरे अनि मात्रै घरमा आउन पाउँछ। यस्ता धेरै विधानहरू, विधिहरू, नीतिहरू लेखिएका छन्। ती लेखिएका व्यवस्थाहरूबाट हामी मुक्त भइसकेका छौँ, किनकि हामीलाई जसले बाँधेर राखेको थियो त्यसको नजरमा हामी मरिसकेका छौँ। हामीलाई व्यवस्थाले बाँधेर राखेको थियो, तर हामी त्यसबाट येशूमा आइसकेपछि त्यो सबै कुरो मरिसकेको छ अनि मरिसकेकाहरूमा हामी पर्दछौँ। अब उसो हामी लिखित नियमको आधारमा पुरानो नियम नीतिको अर्थमा नभएर पवित्र आत्माको नयाँ जीवनमा सरिसकेका आत्माको कारणले पवित्र शक्तिको आधारमा नयाँ तौर तरिकाले सेवा गर्न सकौँ भनेर यो माथि वचन हाम्रो माझमा आएको हो। तपाईँ र म चाहिँ नयाँ प्रकारले बाँचेका छौँ भने अब नयाँ प्रकारले नै हामी चल्नुपर्छ, यसर्थ यसलाई पालना गर्दै अघि बढ्न सकौँ। यी कुराहरूबाट हामी धेरै कुराहरू सिक्दै सिक्दै अगाडि बढ्दै जाँदा हामीले अहिलेसम्म उद्धारताको कुरा के हो, उद्धारतामा कसरी हामी जान सक्छौँ भन्ने कुरालाई हामीले हेर्दै आउँदा पुरानो नियम नीति जति पनि व्यवस्थाबाट आएका कुरा छन् ती सबै कुराहरूलाई पन्साएर येशूले सिकाएको येशूको मार्गमा एकदम तयार भएर आत्मालाई पवित्र आत्माको साथमा हामी डोरिएर अगाडि बढौँ भन्ने कुराहरूलाई हामीले सिक्दै आएका छौँ, सिक्दै आएका छौँ। तपाईँले अलग अलग व्यक्तिबाट अलग अलग प्रकारको विषयलाई लिएर आएर तपाईँ र मलाई शिक्षा दिनुभएको छ। यो शिक्षा मलाई लाग्छ यो झुन्ड, यो जुन चाहिँ एक प्रकारको अध्ययन गर्ने, बाइबल अध्ययन गर्ने एउटा क्लास बनेको छ। यहाँ टिचिङ हुन्छ, प्रिचिङ भन्दा पनि यहाँ टिचिङ हुन्छ। यो टिचिङलाई तपाईँ कसै हामीले पनि नछोडौँ भन्दै आजको यी सारा कुराहरूबाट, यी वचनहरूबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई मेरो फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह। यो समय आजको सञ्चालिका छोरी शोभालाई म यहाँबाट ओझेल हुन्छु। धन्यवाद, जय मसीह।
हुन्छ, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषेकको दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। यो शक्तिशाली वचनको लागि हुन्छ, हामी अगाडि बढ्नेछौँ। समयलाई मध्यनजर गर्दै यो समय हामी छोटो गवाई सुन्नेछौँ। अनि यो सेवामा रहँदा बस्दा के आशिष पाउनुभयो त्यो कुरालाई समयलाई ख्याल गरेर छोटो गवाई हामी सुन्नेछौँ। यो समय चाहिँ हाम्रो प्रसुभा दिदी हुनुहुन्छ। यो समय हजुरले लिकन गवाई भन्न सक्नुहुनेछ।
हुन्छ मण्डली परिवार, जय मसीह, प्रभुलाई महिमा भएको होस्। आज मैले जुन सङ्गति जुन दिनदेखि पाएँ अनि त्यो दिनबाट चाहिँ मलाई यस्तो आनन्द ढुक्क भएको छ कि अनि बाइबल कलेज गएर पढेको जस्तो है, अनि रेगुलर दैनिक रूपमा भएर प्रभुका दासहरूले अहिले भर्खर केटी भण्डारी पास्टर बुवाले भन्नुभयो कि एउटा विद्यालयमा पढाउनु जाँदा विभिन्न सब्जेक्टहरू पढाउनुहुन्छ टिचरहरूले, आफ्नो आफ्नो क्षमता अनुसार बौद्धिक ज्ञान बुद्धि दिनुहुन्छ। त्यस्तै गरी हामीलाई पनि प्रभुका दासहरूले कि आफ्नो आफ्नो बुझाइ ज्ञानबाट चाहिँ हामीलाई ज्ञान दिँदाखेरि धेरै आशिषित भएका छौँ। अनि म चाहिँ आत्मिक क्षेत्रमा अगाडि बढेको छु। बाइबल कलेजै गएको जस्तो भान बनाउने, आत्मिक रूपमा चाहिँ बढ्नको लागि यो जुन सङ्गतिले धेरै सहायता गरेको हुँदा र आशिषित भएको हुँदा र एक्लो हुँदाखेरि एउटा परिवार पाएको हुँदा चाहिँ म धेरै आशिषित भएको छु। अहिले पनि पास्टर बुवा के भण्डारीले भन्नुभयो कि लेडिजहरूलाई चाहिँ एकदम चाहिँ आत्मिक रूपमा अगाडि बढाउने कि हामी त अब छोरा मान्छेले मात्रै बोल्ने हो, छोरा मान्छेले मात्रै वचन बोल्ने हो भने जस्तो सोचमा हुन्थ्यौँ। हामी मण्डली गइरहँदाखेरि मैले यहाँभन्दा अगाडि चाहिँ यसरी लेडिजहरूले वचनमा असल तरिकाले गरेको चाहिँ भेटाएको थिइनँ। यो जुम सङ्गतिमा आएपछि हुन्छ, यो जुम सङ्गति निरन्तर यसरी नै चलिरहोस् भन्ने प्रभुसँग म यो प्रार्थना गर्छु। धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। दिदीलाई पनि प्रभुले अझै आशिष दिनुभएको होस्, प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी ढिलो नगरी अगाडि बढ्नेछौँ।
बहिनी प्रसुबाले धेरै राम्रो गवाही भन्नुभयो। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, दादा मैले त सुसमाचार सुन्ने भने कसैले पनि सुन्दै सुन्दैन भनेर भन्नुहुन्थ्यो। अनि यो जुमको मार्फत अहिले चाहिँ उहाँले एकदम सिपालु हुनुभएको छ। अनि अहिले धेरै व्यक्तिलाई जुमको आइडिया दिनुहुन्छ अनि उहाँहरू यहाँ आउनुहुन्छ अनि सुन्नुहुन्छ। होशेको पुस्तक 10 अध्यायको 1 र 2 पद, इजरायल फिजिरहेको दागको बोट थियो। होशेको पुस्तक 10 को 1 र 2 पद, इजरायल फिजिरहेको दागको बोट थियो, त्यसले त आफ्नै लागि फल फलायो। ध्यान दिनु होला, हामीमा पवित्र आत्माका 9वटा फलहरू छन्। त्यो 9वटा फलहरू चाहिँ हामीबाट अरूले पाउनुपर्छ। तर उल्टो चाहिँ के भयो भने इजरायलले आफ्नो लागि ऊ फैलिरहेको छ, दागको बोट फैलिरहेको छ, उत्तर दक्षिण पूर्व पश्चिम फैलिरहेको छ। यो भन्न खोजेको चाहिँ आत्मिकी आशिषको कुराहरू, आत्मिकी परमेश्वरसँगको सम्बन्धका कुराहरू, परमेश्वरको अभिषेकका कुराहरू, परमेश्वरबाट आशिष, अघि सुरुदेखि नै आशिषको कुराहरू छन्। मैले ड्राइभ गर्दाखेरि पनि मैले सुनिरहेको थिएँ। त परमेश्वरलाई हाम्रो धन सम्पत्ति कुनै पनि कुराहरू चाहिएको होइन। उहाँ गरिब भएर परमेश्वर के माग्नु भएको होइन। हामीले सुरुमै पाउँछौँ परमेश्वरले हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। यसको मतलब परमेश्वरले पहिला थोकलाई होइन व्यक्तिलाई ग्रहण गर्नुभयो। ताली बजाएर प्रभुलाई महिमा दिउँ त। हाबिल र हाबिलको भेटीलाई, कैन र कैनको भेटीलाई ग्रहण गर्नु भएन भन्न खोजेको त्यो व्यक्तिको हृदय नै ठिक थिएन। अब यसो भन्दै गर्दाखेरि परमेश्वर येशू ख्रीष्टले पापीलाई प्रेम गर्नुहुन्न भन्न खोजेको होइन। उहाँले पापीलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। यहाँनिर होशेको 10:1 पदमा इजरायल चुनिएको जाति जहाँनिर प्रभु येशू ख्रीष्ट स्वयं आउनुभयो शरीरमा, उहाँले त्यही इजरायलमा, त्यही ठाउँमा, त्यही उसमा चाहिँ उहाँ शरीरमा आउनुभयो र उहाँ जन्मिनु हुर्किनु भएको ठाउँमा। अनि उहाँले भन्नुहुन्छ कि परमेश्वरको वचनले होशे अगमवक्ताद्वारा यसरी छ, इजरायल फिजिरहेको, सबैले भन्छ फिजिरहेको, फिजिरहेको, हरेक दिन वो फिजिरहेको छ, फिजिरहेको छ, फिजिरहेको छ। दागको बोट थियो, त्यसले त आफ्नै लागि फल फलायो। फलहरूको संख्या बढ्दै गए अनुसार त्यसले आफ्ना वेदीहरूका संख्या बढायो। ध्यान दिनु होला प्रियहरू, आफ्नो वेदी, आफ्नो वेदी भन्न खोजेको आफ्नो आदर सम्मान, यस्ता कुराहरू उसले बढायो। आफ्नो देशको उन्नति अनुसार त्यसले आफ्ना चोखा ढुङ्गाहरू सिँगारे। तिनीहरूको हृदय छली छ। अब तिनीहरूले आफ्नो दोषको दण्ड भोग्नुपर्छ। परमप्रभुले तिनीहरूका वेदीहरू नाश गर्नुहुनेछ, तिनीहरूका चोखा ढुङ्गाहरू नाश गरिदिनुहुनेछ। त प्रियहरू, यहाँनिर हामी फैलिँदै जाँदै गर्दा, हामी फिजिँदै जाँदै गर्दा, चाहे त्यो जुमको सेवा सङ्गति किन नहोस्, मलाई सामाजिक सञ्जालबाट बोल्ने सुन्ने व्यक्तिहरूले तपाईँको सेवकाई, तपाईँको जीवनमा सायद आर्थिक कुराहरू, भौतिक कुराहरूको आशिष, आर्थिक कुराहरूको आशिष, हरेक कुरा जब तपाईँ फैलिँदै जानुहुन्छ, जब तपाईँ फिजिँदै जानुहुन्छ, आफ्नो निम्ति गर्ने होइन, आफ्नो निम्ति गर्ने होइन, आफ्नो निम्ति फल त्यसले फलाएको थियो। भन्न खोजेको चाहिँ आफै गर्ने आफै खाने, यो मतलबी थियो। आज धेरै पटक आज क्रिस्चियन जगतमा आज यो सेल्फिसनेस अथवा मतलबी स्वार्थीपनले उनीहरूले आफ्नै महिमा, मेरै सेवकाई, मेरै मण्डली, मेरै कुरा, हाम्रो, मेरो, मेरो, मेरो। प्रियहरू, आज हामी हरेकले परमेश्वरमा अगाडि बढ्नुको निम्ति सायद हामी हरेक दिन आत्मिक रूपमा बढ्दैछौँ, शिक्षा सिक्दैछौँ, आत्मिक कुरा बुझ्दैछौँ। यसो गर्दै गर्दा, यसो फिजिँदै गर्दा आफ्नो निम्ति केही पनि गर्ने होइन। तपाईँले आफ्नो निम्ति गर्दै हुनुहुन्छ भने मानिलिनुहोस्, परमेश्वर त्यहाँनिर खुसी हुनुहुन्न। आफ्नै वेदीहरू सिँगार्ने कुराहरू, आफ्नै वेदीहरूको संख्या बढाए। ओहो, त प्रियहरू, आज हामी यो जुमको सङ्गतिबाट हामीले यो बुझ्नुपर्छ, म होइन प्रभु, अब तपाईँ बढ्नुपर्छ। मलाई धेरै खुसी लाग्यो, छोरा सुनिल, बुहारी मन्जु अनि छोरी मेरो भान्जी पर्नु रहेछ रमिला। परमेश्वरले यो मण्डलीमा, यो परिवारमा प्रशस्त गरिकन आशिष दिनुभएको छ। तर यो सबै आशिष हाम्रो लागि मात्रै होइन, हामी अरूको निम्ति हामीले गर्नुपर्छ। हालेलुया। जब हामी स्वार्थी हुन्छौँ नि प्रियहरू, परमेश्वरलाई मन पर्दैन। त्यही भएर हाम्रो जीवनमा मलाई यस्तो भएन, मलाई उस्तो भएन, स्वार्थी व्यक्तिले गनगन गर्छ, निस्वार्थ व्यक्तिले गनगन गर्दैन। त स्वार्थ लिएर जीवनमा अगाडि बढ्ने व्यक्तिले कहिले पनि ऊ धन्यवादी हुँदैन। त्यही भएर निस्वार्थ रूपमा अगाडि बढ्ने व्यक्ति उसले कहिले गनगन गर्दैन, ऊ धन्यवादी हुन्छ। धन्यवादी हुने बित्तिकै धन्यवादी हृदयलाई परमेश्वरले मन पराउनुहुन्छ, पश्चातापी हृदयलाई परमेश्वरले मन पराउनुहुन्छ। अनि त्यसपछि परमेश्वरले त्यो व्यक्तिले नमागेको कुरा पनि आशिष दिनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा। हालेलुया। आमेन। परमेश्वरले साँचो आराधकलाई खोज्दै हुनुहुन्छ, नम्बर 1। नम्बर 2, ईश्वरीय परिवारलाई खोज्दै हुनुहुन्छ। नम्बर 3, धाँधोमा बसेर प्रार्थना गर्ने व्यक्ति खोज्दै हुनुहुन्छ। तीनजना व्यक्ति, अरूको निम्ति आँसु बगाउने व्यक्ति, आराधना पनि आफ्नो निम्ति होइन, प्रभुको निम्ति। अनि ईश्वरीय परिवार, ईश्वरको निम्ति, प्रभुको निम्ति मलाई चाहेको अनुसार जीवन जिउने व्यक्ति प्रभुले खोज्नु भएको छ। स्वार्थी व्यक्ति होइन, आफ्नो निम्ति मात्रै गर्ने, आफ्नो निम्ति मात्रै गर्ने। त्यही भएर चाहिँ हामीले आफ्नो निम्ति गर्दा गर्दा कहिले पनि हामी सन्तुष्टि हुँदैनौँ, कहिले पनि तृप्ति हुँदैनौँ। त्यही भएर म यो भन्न चाहन्छु कि मैले प्राय कति व्यक्तिलाई भन्छु, दुःखपछि के आउँछ? एकजनालाई अनम्युट गरेर भन्नु छिटो, 1 2 3, दुःखपछि के आउँछ? गलत,
सुख। सुख। सुख।
गलत, ल भयो गलत, सबैले गलत भन्नुभयो।
आनन्द।
दुःखपछि दुःखै आउँछ है। कतिलाई मैले गलत भनेर भने माफ गर्नु होला, किनकि उत्तर गल्ती थियो, त्यही भएर मैले गल्ती। हामीलाई धेरै हाँस्दै हुनुहुन्छ, हामीलाई सिकाएको कुरो दुःखपछि सुख आउँछ। त्यही भएर दुःख गर्दा गर्दा अनि सुख नआउँदाखेरि चाहिँ अनि हरेस खाने हो। दुःखपछि दुःखै आउँछ। तपाईँ एउटा दुःखमा पार गर्नुहुन्छ, एउटा दुःखमा पार हुनुहुन्छ, 10वटा दुःखले तपाईँलाई कुरिरहेको हुन्छ। आइज न आइज न, त एउटा दुःखमा पार भइस्, यहाँनिर 10वटा छ। अब चाहिँ तपाईँले त्यो 10वटा दुःखमा पनि सङ्घर्ष गरेर अगाडि बढ्नुहुन्छ, 20वटाले पर्खिरहेको हुन्छ। जति पहाड तपाईँ माथि चढ्नुहुन्छ त्यति त्यति गाह्रो हुन्छ। जति तपाईँ परमेश्वरको बारेमा बुझ्न थाल्नुहुन्छ त्यति त्यति गहिरो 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 हुँदै जान्छ। हालेलुया, हालेलुया। त्यही भएर हामी दुःख गर्छौँ नि, दुःख गर्छौँ, अब सुख आउँछ भनेर तपाईँले दुःख गर्दा गर्दै तपाईँको जीवनमा सुख आएको कुरा चाहिँ तपाईँले थाहै पाउनुहुन्न। हामी त्यस्तो प्रकारको विश्वासीहरू हौँ। त्यही भएर संसारको व्यक्ति र हामीमा फरक छ भन्ने कुरा चाहिँ यो हो। हामी सुख आउँछ भनेर दुःख गरेको होइन, तर जस्तो पनि दुःखमा एकदमै एकदम स्थिर भएर, चाहे आँधी आओस्, चाहे तुफान आओस्, चाहे रोग आओस्, चाहे इन्कार आओस्, चाहे हेला आओस्, कुनै कुरा आओस्, नो प्रब्लम, मसँग प्रभु हुनुहुन्छ। म आगोबाट भएर जाँदा, म पानीबाट भएर जाँदा मेरो प्रभु मसँग हुनुहुन्छ, म डराउने छैन, म उहाँको हात समात्ने छु। हालेलुया। परमेश्वरले हाम्रो हात समात्नुहुन्छ, त्यसमा दुई मत छैन, तर परमेश्वरको हात हामी हरेक परिस्थितिमा छुनुपर्छ, हामीले उहाँलाई समात्नुपर्छ, हामीले छोड्नु हुँदैन। तपाईँलाई थाहा छ, परमेश्वरले जबरजस्ती गर्नुहुन्न। यदि तपाईँले हात समात्न चाहनुहुन्न भने जबरजस्ती परमेश्वरले तपाईँलाई तान्नुहुन्न, धकल्नुहुन्न। त्यही भएर परमेश्वरको उपस्थितिमा हामी कुनै पनि परिस्थितिमा प्रभु मसँग हुनुहुन्छ। चाहे परिस्थिति डामाडोल होस्, चाहे छोराछोरी परिवर्तन नहुन्, चाहे समस्या किन नहोस्, चाहे आर्थिक भौतिक कुरा किन नहोस्, हामी धेरै पटक समस्या हाम्रो जीवनमा के हो भनेर भन्दै, ओ मन्दिरमा गएको, प्रार्थना गर्न गएको, समस्या हट्छ भनेर भनेको त जति प्रार्थना गरे पनि समस्या हटेन, रोग निको हुन्छ भनेर गएको त रोग पनि निको भएन, झन् साह्रो साह्रो भयो, झन् झन् गाह्रो भयो, अब यो हुँदो रहेछ। नै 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 नै, हामी परमेश्वरलाई साँचो रूपले चिनौँ, उहाँको हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
त्यही भएर जुत्ता पाए पनि नपाए पनि, चाहे मलाई होस् या नहोस्, प्रभु तपाईँलाई महिमा। तपाईँलाई थाहा छ, तपाईँको धन्यवादी हृदयले बन्द भएको ढोका खोलिदिन्छ। हालेलुया। तपाईँको धन्यवादी हृदयले, तपाईँको सकारात्मक हृदयले, परमेश्वरप्रतिको सकारात्मक हृदयले, तपाईँको जीवनमा परिस्थितिप्रति तपाईँको सकारात्मक हेराइले, ओहो त्यो धन्यवादीले, तपाईँ धन्यवाद दिएर थाल्नुहोस् त प्रभु धन्यवाद, ढोका खोलिहाल्छ येशूको नाममा। हालेलुया। ढोका खोलिदिइहाल्छ। धन्यवादी हृदयले हो ढोका खोल्ने,
हालेलुया।
गनगनले हो सबै ढोका बन्द हुने। ढोका खोल्ने चाबी र ढोका बन्द गर्ने चाबीको नाम भन्ने, ढोका बन्द गर्ने चाबीको नाम हो गनगन, अनि बन्द भएको ढोका खोल्नेको नाम चाबीको नाम हो धन्यवाद। ताली बजाएर प्रभुलाई महिमा दिउँ। हालेलुया। यही हो समस्या क्रिस्चियनहरूको जीवनमा। दुःखपछि सुख आउँछ भनेको कारणले नै हामी हरेस खाएको हो। सबैलाई थाहा छ, पावलले फिलिपीको 4 अध्यायमा 4:4 पदमा, त्यो फिलिप्पीको 4 अध्याय लेख्दाखेरि पावल झ्यालखानमा थियो, झ्यालखानमा कैदी थियो पावल। अनि के भन्छ? प्रभुमा सधैँ आनन्द गर। ओहो, झ्यालखानको ठिङ्गोरो लाग्दाखेरि, केही नपाउँदाखेरि पावलले भन्छ प्रभुमा सधैँ आनन्द गर। फिलिप्पीको 4 अध्यायमा, फिलिप्पीको 4 अध्याय लेख्दै गर्दाखेरि पावल झ्यालखानमा थियो। अनि उसले त्यहाँनिर भन्छ प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु आनन्दित गर, म फेरि भन्छु आनन्दित गर, आनन्दित हौ। अनि तल आएर त्यसले भन्छ प्रभुमा म सबै कुरा गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। ताली बजाएर प्रभुलाई महिमा दिउँ त। हालेलुया। त्यो लेख्दै गर्दाखेरि उसको खुट्टाहरू त्यतिखेर ठिङ्गुरो भनेर भन्छ, ठिङ्गुरो त्यो काठबाट यस्तो हाल्ने माथि होइन, त्यो के भन्छ त्यसलाई, यस्तो गरेर चाहिँ खुट्टा च्याप्पै पारिदिने। अनि त्यो हात मात्रै उठ्यो, त्यो हातले चाहिँ उसले झ्यालखानबाट पत्र लेखेको थियो फिलिप्पीका मण्डलीलाई। हालेलुया। हाम्रो अवस्था त्यस्तो छैन। जोरदारको ताली बजाउँदै प्रभुलाई धन्यवाद दिउँ। फेरि हामी भोलि भेट्नेछौँ। परमेश्वर तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको सबैलाई जय मसीह।
जय मसीह। जय मसीह सबैलाई।
जय मसीह।